सम्पूर्णमा नमस्कार। सबैलाई थाहा भएकै कुरा हो, देश एउटा अन्यलपूर्ण स्थितिमा छ र यसबिचमा म अहिले क्यान्डिड कन्भर्सेसनको स्टुडियोबाट चाहिँ केही कुराहरू क्लियर गर्न यहाँ छु। मेरो अगाडि चाहिँ बिहाइन्ड the camera मेरो भाइ आभास गौतम यता छन् होइन, उसलाई केही क्वेसनहरू सोध्न मन लाग्छ भनिरहेछन्। मैले आफूले जानेसम्मको क्वेसनहरूको चाहिँ एन्सर दिन म रेडी छु। आभास भाइ, तिमीलाई के के क्वेसन छ सोध न यसो।
हुन्छ प्रवीण दाई, अहिलेको यो तपाईँ हामी जुन जेनजी छौँ नि, आन्दोलन भइरहेछ नि, यो आन्दोलन चाहिँ कसरी सुरु भएको हो त?
विशेष त यो आन्दोलन सुरु हुनको पछाडि सुरुको एउटा परिवारवाद, विशेष त परिवारवाद नेपोटिजम, त्यसपछि राजनैतिक व्यतिथि र भ्रष्टाचार प्रमुख कारण हो। यो जेनजीको यो अहिलेको रिभोल्युसनको मूल एजेन्डा यही हो। र पछि चाहिँ सोसल मिडिया ब्यान्ड, जुन सरकारले चाहिँ सर्वोच्च अदालतलाई देखाएर सोसल मिडियालाई जब ब्यान गर्यो, त्यसपछि अझ उग्र रूप लियो यो आन्दोलनले होइन। त्यो सोसल मिडिया ब्यान नगरेको भए यति यो आगो जसरी यो आन्दोलन चाहिँ अलिक सल्किन्थेन होला जस्तो लाग्यो मलाई होइन। पछि यता फेसबुक, ट्विटर, युट्युबहरू लगायत 26वटा सामाजिक सञ्जाल बन्द भइसकेपछि चाहिँ मान्छेमा टिकटकमा झन् यसो ट्रेन्ड चल्यो, नेपो किड्सको ट्रेन्ड, यहाँबाट चाहिँ अलिकति उग्र रूप लियो। सुरुवातमा म भन्न चाहन्छु, जब हामीले पनि चितवनकै कुरा गर्दाखेरि म जिल्ला प्रशासन कार्यालयमा जाँदा जुन सेप्टेम्बर 8मा एकदम शान्तिपूर्ण तरिकाले गर्ने भन्ने कुरा नै थियो हाम्रो। हामी त्यही अनुसार अगाडि पनि बढेका थियौँ। एकदम क्रिएटिभ वेमा लाने, यसलाई एउटा ब्यानरहरू देखाउने, नारा पनि नलगाउने भन्ने थियो हाम्रो सुरुमा त्यसलाई होइन। बरु को कसले के के क्रिएटिभ केही कविताहरू ल्याउनु भएको छन् त्यो सुनाउने, यसरी चाहिँ हामी आन्दोलनमा चाहिँ जाने। तर चाहिँ यो उग्र अहिले पछिल्लो टाइम अलिकति उग्र भयो नि, यो चाहिँ नगर्ने भन्ने हाम्रो प्लानिङ थियो। हामी त्यही अनुसार नै अगाडि बढेका थियौँ होइन। अब बिचमा त्यही त हो, आन्दोलन हुँदै जाँदाखेरि बिचमा अब कताबाट कस्तो शक्ति आयो, कसरी प्रवेश भयो, मान्छेको पब्लिक प्रोपर्टी प्राइभेट प्रोपर्टीमा यो ड्यामेज भयो। यो वास्तवमै हामीले चाहेको, हामी जेनजीले चाहेको यो चाहिँ थिएन होइन। अहिले मान्छेले चाहिँ एउटा धनी मान्छे नै देख्न नआउने स्थिति बन्यो देशमा होइन। अहिले त ल अब त यस्तो स्थिति आयो कि इन्भेस्टमेन्ट नै अब गर्न गाह्रो भयो जस्तो स्थिति आयो। भाटभटेनीहरूमा आक्रमण भएको छ, अरू संस्थाहरूमा आक्रमण भएको छ। यो चाहिँ हामीले चाहेको यस्तो स्थिति चाहिँ थिएन। हामीले एकदम क्रिएटिभ वेमा यसलाई लाने भनेका थियौँ। तर एक हिसाबले अहिलेसम्म स्थिति हेर्दा सरकार ढल्यो, दोस्रो दिनमै जेनजीको आन्दोलनको दोस्रो दिनमै सरकार ढल्यो। हामी सफल भइसकेका थियौँ। र मलाई आफैलाई के लाग्थ्यो भने जब प्रधानमन्त्री केपी ओलीले, अहिलेका पूर्व प्रधानमन्त्रीले जब 1 बजे आफ्नो पद छोडिसकेपछि देश चाहिँ सेनाले ह्यान्डओभर गर्नु पर्थ्यो। सेनाले 10 बजे मात्र ह्यान्डओभर गर्दाखेरि त्यसलाई थप क्षति भयो। हामीले हाम्रा धेरै संरचनाहरू गुमायौँ। तर हामी अझ थिङ्क पोजिटिभ, अब हामी फेरि उठ्नु छ र एउटा भ्रष्टाचारको अब जरा चाहिँ अब चाहिँ उखेलिन्छ भन्ने चाहिँ यो जेनजीको यो रेभोल्युसनपछि मलाई त्यो अहिलेसम्म लाग्छ। अब हेरौँ स्थिति के हुन्छ, अलिकति अन्यल नै छ अहिलेसम्मको स्थितिमा, यो भिडियो रेकर्ड गर्दाको स्थितिमा अब के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। आवास भाइ,
यो 2 दिन आन्दोलन भयो अनि सुरुको दिन त शान्तिपूर्वकै भएको थियो, त्यसमा अब पुलिसहरूले के गरे गरे उनीहरूले। जुन यो दोस्रो दिनको तोडफोड र आगो लागि भयो त्यो चाहिँ हाम्रो जेनजीको उद्देश्य हो र?
मैले भनिसकेँ, कदापि थिएन जेनजीको उद्देश्य चाहिँ होइन। फर्स्टमा अलिकति हामीलाई अलिकति मान्छे किन पब्लिक मास किन आक्रोशित नै भयो भन्दाखेरि काठमाडौँमा लगायत अन्य जिल्लाहरूमा जसरी छानी छानी प्रहरीले गोली चलायो, निर्दोष ती बा हाम्रा जेनजीका हाम्रा साथीहरूलाई गोली चलायो, कलेज ड्रेसमै भएकालाई गोली चलायो, जो चाहिँ वास्तवमै अमानवीय थियो, त्यो चाहिँ हुनुहुन्थेन। जस्तै त्यही दिनको बेलुकाको मन्त्री परिषद बैठकमा मेरो आफ्नो एक्सपेक्टेसन के थियो भने पृथ्वी सुब्बा गुरुङ लगायत ओली सरकारले नै राजीनामा दिन्छन् भन्दाखेरि गृहमन्त्रीले मात्र राजीनामा आयो र बेलुकाको पृथ्वी सुब्बा गुरुङको स्टेटमेन्टलाई मैले हेरेँ भने यस्तो त्यो आक्रोशपूर्ण मेरो आफ्नै रगत उम्लिरहेको थियो। उनले चाहिँ प्रधानमन्त्रीले किन दिने राजीनामा, सडकले माग्दैमा प्रधानमन्त्री राजीनामा दिने हो भन्ने थियो। उनले पत्रकारलाई पनि थर्काइरहेको थिए होइन। सोसल मिडिया ब्यान्डबाट म हट्दिनँ भन्ने टाइपको केपी ओलीकै आफ्नो स्टेटमेन्ट थियो। शेरबहादुर देउवाले प्रेसर दिँदा पनि त्यो अलिकति उनी ब्याग हटेको थिएनन्। त्यसले चाहिँ दोस्रो दिनमा चाहिँ यो सबै यो विध्वंस हुनुमा प्रमुख कारण चाहिँ केपी ओली पनि प्रमुख कारण चाहिँ केपी ओली हो।
त्यसपछि अन्य नेताहरू पनि हो। वास्तवमा केपी ओलीको त्यो अहङ्कारले गर्दा नै देश आज यो स्थितिमा आएको छ, होइन। वास्तवमा अन्य नेताहरूमा भौतिक आक्रमण भएको छ, यो भौतिक आक्रमण चाहिँ जरुरी थिएन। बरु तिनी नेताहरूलाई हामीले आजीवन कारागार हालेर बरु यो चेन्ज चाहिँ हामीले अब देखाउनुपर्छ। भौतिक आक्रमण चाहिँ जरुरी थिएन, उनीहरूको प्रोपर्टीहरू हामीले बरु सार्वजनिकरण गर्न सकिन्थ्यो, सरकारीकरण गरेर राष्ट्रको नाममा ल्याउन सकिन्थ्यो। त्यो गर्नुभन्दा नि उनीहरूमाथिको आक्रमण चाहिँ अलिकति हामी जेनजीको नाममा अरूले चाहिँ धेरैले फाइदा उठाइरहेछन्। जस्तै अहिले हामी देखिरहेछौँ झोलेहरू, पार्टीका झोलेहरू चाहिँ अलि सक्रिय भइरहेछन्। उनीहरू रातारात पार्टीबाट राजीनामा दिएर कता चाहिँ यो प्रोटेस्टमा लाएर अहिले चाहिँ उनीहरू म लिडर हो भन्ने कुरा चाहिँ उनीहरू देखाइरहेछन्। वास्तवमा त्यो पनि अनुचित छ, होइन। फेरि आज हिजोबाट आज सेनाले आफ्नो देश लिएर अलिकति शान्तिपूर्ण आन्दोलनमा आइसकेपछि फेरि कतिपय झोलेहरू फेरि होइन म त डराएर हो पार्टीमा नै छु म भनेर फेरि अहिले पार्टी कार्यालय सफाइ गर्न नि हिँडिरहेछन्। देश पुरै धुवा धुलो छ, देशभरि आक्रान्त छ, कसले नेतृत्व लिने भन्ने थाहा छैन, तर पार्टीका झोलेहरू अहिले पार्टी कार्यालय सफाइतिर लागिरहेछन्। यो स्थिति पनि हुनु हुँदैन, होइन। र अब अरू क्वेसनहरू के छ भनौँ त्यो?
अर्को क्वेसन चाहिँ अब तपाईँले जे जे भन्नुभयो नि, त्यस भए यो आन्दोलनको फर्स्ट र सेकेन्ड डेलाई चाहिँ हामी कसरी समीक्षा गर्ने?
फर्स्ट डेमा राज्यबाट आक्रमण भयो। मैले एक सेन्टेन्समा भन्दाखेरि फर्स्ट डेमा राज्यले कब्जामा लियो हामीलाई, सेकेन्ड डे चाहिँ हामी राज्यविहीन भयौँ, होइन। फर्स्ट डेमा प्रशासन एकदमै कडा भयो र हुनु नपर्ने जति कडा भयो। फर्स्ट डेमा चाहिँ गोली चल्यो, 20 अहिलेसम्मको स्थितिमा 34-35 जनाकै मृत्यु भयो भन्ने लेटेस्ट रिपोर्टले देखाउँछ। र सेकेन्ड डेमा फेरि हामी राज्यविहीन भयो। सिंहदरबारसम्ममा आगो लाग्दा नि कसैले त्यहाँ रोक्न सक्ने स्थिति नै भएन। भन्दाखेरि यो दुईवटा डेलाई चाहिँ मैले त्यही भन्छु, फर्स्ट डेमा एकदम राज्य कडा भयो, सेकेन्ड डेमा राज्यविहीन भयो। हामीलाई के महसुस भयो भने सेकेन्ड डेमा त राज्य नहुँदा र एउटा जनताको हातमा चाहिँ शासन हुँदा, जनता भन्दा नि अझ एउटा सीमित समूहको हातमा, जेनजीको नाममा एउटा सीमित स्वार्थी समूहको हातमा चाहिँ देश हुँदाखेरि कुन स्थिति आउँदो रहेछ भन्ने हामी रातभरि त्यो क्षणलाई सम्झेर रातभरि निदाउन सकेका थिएनौँ। कतिखेर कहाँ आएर कसले आक्रमण गर्ने हो, जेलबाट अपराधीहरू भागेको भागेकै छन्, हतियारहरू प्रहरीको खोसिएको छ, होइन। त्यो स्थिति हेर्दा त वास्तवमा राज्यविहीन स्थिति थियो। अहिले अलिकति सेनाले हातमा लिँदा थोरै शान्तिपूर्ण स्थिति छ, तर अझै पनि देश चाहिँ अन्यलको स्थितिमै छ।
अब त्यस भए यो आन्दोलनपछि नेपालको बाटो चाहिँ कस्तो हुनुपर्छ त?
अब जस्तै अहिलेको अबको के छ भने, जस्तै हिजोको जेनजीको एउटा मिटिङले पनि, जस्तै हामी जेनजीमा नि अलिकति हामीले यो अहिले धेरैले भनिरहेछन् जेनजीहरू आलो काँचो भए, यिनीहरूले हावा तरिकाले क्लासको मोनिटर चुज गरे जसरी देशको नेतृत्व चुज गरिरहेछन् भने, जस्तै हाम्रो जेनजीले चाहिँ कुनै पनि पार्टी खोलेर आधिकारिक रूपमा जेनजी त्यसरी आएको होइन। जेनजीले एउटा मुभमेन्ट मात्र ल्याउन खोजेको, एन्टी करप्सनको मुभमेन्ट। वास्तवमा नेतृत्व गर्ने भनेको अनुभवी मान्छेले नै हो। जस्तै हामीले अहिले आएर नेतृत्व गर्ने होइन, हामीलाई त टाइम लाग्छ, हामीमा त्यस्तो अनुभव छैन। अहिले यो विकराल स्थितिमा नेतृत्व गर्ने भनेको अन्य जेनेरेसन, अनुभवी मान्छेले, कानुन बुझेको मान्छेले, अन्तर्राष्ट्रिय हिसाबको जियो पोलिटिकल अरू भू राजनीति बुझेको मान्छेले नै नेतृत्व गर्ने हो। तर जेनजीले अहिले चाहिँ कस्तो भयो भने हामीले यस्तो सोचेका थिएनौँ, यो आन्दोलन यो लेभलसम्म जान्छ भन्ने सोचेका थिएनौँ, त्यही भएर प्लानिङ पनि खासै थिएन। तर आन्दोलन यो स्थितिमा गयो। अहिले निर्णय लिने कसले भन्दा जेनजीले नै निर्णय लिनुपर्छ भन्ने व्यापक प्रेसर आइसकेपछि हिजो एउटा डिस्कोर्डमा एउटा चाहिँ त्यो म पनि ले हेरिरहेको थिएँ त्यो मिटिङ, त्यो चाहिँ वास्तवमा त्यो अलिकति आलो काँचो जस्तो देखिए पनि त्यो चाहिँ मलाई खुसी नै लागिरहेको थियो, किनकि भ्रष्ट नेताहरू एउटा सैनिकको एउटा सेक्युरिटीमा बसेर र देशको अब नेतृत्व कसले गर्ने भन्ने जेनजीले छलफल चलाउँदा त्यो चाहिँ मलाई अलिकति गर्वको महसुस नै भएको थियो। कमसेकम हाम्रो पुस्ताले यति त गर्यो नि भन्ने चाहिँ भएको थियो मलाई, होइन। तर अब चाहिँ अबको मैले बाटो भनेको संविधान अनुसार नै जानुपर्छ। यो संविधानलाई फेरि हामी लोकतन्त्रलाई ड्यामेज गर्न खोज्यौँ भने देश अर्को 15-20 वर्ष पछाडि देश जान्छ। हामीले अहिले काङ्ग्रेस एमाले माओवादी हामीलाई मन परेको छैन थाहा छ, तर देशमा निर्दलीय सिस्टम नै हुनुपर्छ। हामीलाई ठिक छ काङ्ग्रेस एमाले माओवादी रासोपा हामीलाई मन परेको छैन भने हामी नयाँ पार्टी खोलौँ, जेनजी पार्टी नै खोलौँ न, होइन। तर पार्टी बिनाको अथवा लोकतन्त्र बिना, संविधान बिना देश चाहिँ रहँदैन। त्यही भएर त्यो चाहिँ संविधान अनुसार नै अझ जेनजीले अगाडि सारेको जुन सुशीला कार्की पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा जानुपर्छ भन्ने छ, एउटा अन्तरिम सरकार बनाएर अब छिटै नै चुनावमा देश जानुपर्छ भन्ने स्थिति छ, त्यो पनि गर्न सकियो। अझ अन्य अब म आफै कानुनको स्टुडेन्ट नभएको कारणले कानुनविदहरूले चाहिँ आजको लेटेस्ट स्टेटमेन्टहरू मैले के हेरिरहेको छु भने होइन, संसदभित्रकै मान्छेलाई चाहिँ ल्याएर अहिले प्रधानमन्त्रीको नेतृत्व दिएर छिटो बरु त्यहाँबाट चाहिँ फ्रेस म्यान्डेटको लागि चुनावमा जान सकिन्छ, संसदभित्रबाटै नै केही अल्टरनेटिभहरू खोज्नुपर्छ भन्ने नै छ। तर यो चाहिँ केही न केही गर्नुपर्छ, जेनजीले अब छिटो डिसिजन लिनुपर्छ यो स्थितिमा होइन, कि कसलाई गर्ने हो भन्ने कुरा। म आफै जेनजी भएको नाताले मैले आफै त्यो प्लेटफर्ममा मेरो आफ्नो सुझावहरू पनि राखेको छु। अहिले चाहिँ यो यहाँको स्थितिमा चाहिँ दुईवटा चिज नै मुख्य देखिएको छ, कि सुशीला कार्कीलाई दिउँ कि संसदभित्रकै एकजना मान्छेलाई दिएर चाहिँ यसरी जाउँ भन्ने छ। त्यो स्थिति चाहिँ हेर्न बाँकी छ, अब के हुन्छ होइन। जस्तै अब चाहिँ देशमा चाहिँ जस परिवर्तन चाहिँ अब चाहिँ हुनुपर्छ होइन। 46 सालपछि यताका सबै भ्रष्टाचार काण्डहरूलाई एउटा उच्च स्तरीय छानबिन आयोग बनाएर सबै छानबिन हुनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको सिस्टम हुनुपर्छ। त्यसपछि हामीले उठाएको अर्को माग, मन्त्रीहरू चाहिँ विज्ञ हुनुपर्छ। क्यानाडाको सिस्टम छ नि, एउटा कृषिमा कस्तो मन्त्री हुनुपर्छ जसलाई चाहिँ आलु तल फल्छ कि माथि फल्छ भन्ने थाहा छैन, त्यस्ता चाहिँ के भएको छन्, कृषि मन्त्री भएको छन् हो। त्यो सिस्टम चाहिँ हटाएर विज्ञ मान्छेहरू, विज्ञ टोली चाहिँ अहिले कृषि मन्त्रीमण्डलमा जानुपर्छ। प्रदेश संरचनालाई पूर्णतः खारेज गर्ने र स्थानीय तहलाई थप बलियो बनाउने भन्ने यी मागहरूमा चाहिँ हामी अगाडि यी मागहरूलाई चाहिँ अगाडि लानुपर्छ अबको स्थितिमा चाहिँ।
त्यसो भए यो जेनजीको दोस्रो दिनको आन्दोलनमा बाहिरी मान्छेहरू धेरै आएर रवि लामिछाने लगायत निकै क्रिमिनलहरूलाई छुट्याए नि, त्यो सब हुँदाखेरि यो जेनजीको प्लानिङ अनुसार भइरहेको छ कि छैन होला त?
Great question. जेनजीको मलाई अर्को एउटा शङ्कास्पद कुरा के पनि लाग्छ भने दुर्गा प्रसाईलाई अहिले जुन त्यहाँ सैनिक अड्डामा जुन भ्यालु दिइरहेको छ, यो पछाडि के छ भन्ने पनि थाहा छैन। दुर्गा प्रसाई न जेनजीको मुभमेन्टमा उनीलाई लिडर बनाएको छ, न उनी कुनै पोलिटिकल पार्टीमा आबद्ध छन्। अहिले उनी एउटा सामान्य एउटा व्यापारी मान्छे मात्र हुन्, तर उनलाई किन प्रवेश पटक पटक त्यहाँ दिइरहेछ भन्ने कुरामा अलिकति शङ्कास्पद छ। यहाँ काहीँ बाहिरबाट जेनजीको नाममा बाहिरबाट काहीँ इन्टरफियर भएको छ कि भन्ने स्थिति नै छ। त्यो चाहिँ हामीले सबले बुझ्नुपर्छ। र राष्ट्रको सभापति रवि लामिछानेको केसमा पनि उनीले जुन अहिले गृह सचिवले मलाई एउटा लेटर दिएर आए भन्ने छ, त्यो चाहिँ वास्तवमै गलत हो। एउटा सर्वोच्चले निर्णय गरेको छ कारागार चलान भने गृह सचिवले लेटर दिएर मान्छे निस्किन्छ, त्यो हुँदैन। त्यो चाहिँ उनले चाहिँ आफू फाइदा लिनको लागि उनले जुन फाइदा उठाउन खोजे जेनजीको आन्दोलनको नाममा, त्यो बिल्कुल गलत छ। उनी कारागार जानैपर्छ र उनी चोखिएर मात्र, उनी सबै मुद्दाहरूको अन्तिम टुङ्गो नलागेसम्म उनी बाहिर आउनु हुँदैन। अन्य उनको त्यो उनलाई हेरेर अन्य कैदीबन्दीहरू पनि अहिले निस्किने क्रम जारी छ। वास्तवमा यसले के देशमा झन् अशान्तितिर देशलाई लाँदैछ। त्यही भएर उनी सँगसँगै सबै कैदीबन्दीहरू कारागार जानुपर्छ र अन्तिम मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म चाहिँ बाहिर आउनु हुँदैन रवि लामिछाने पनि।
मैले एउटा अन्तिम क्वेसन सोधेँ ल। अब जस्तै अहिलेको जेनजीहरूले पोस्टहरू निकै हालिरहेछन् नि त सोसियल मिडियामा, जस्तै बालेन बन्नुपर्छ, अरू अरू को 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 बन्नुपर्छ भनेर, अनि कोही कोहीले अब रवि लामिछाने पनि बन्नुपर्छ भनेर भनिरहेछन् होइन। अब देशमा चाहिँ कस्तो सिस्टम आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
देशमा यस्तो छ, देशमा चाहिँ अब सबैले भनिरहेको छन्, अहिले फेरि यो जेनजी जेनजी नै बाँडिरहेको छ। अब कोही काङ्ग्रेस जेनजी, एमाले जेनजी होइन, रासोपा जेनजी, अब बालेनको आफ्नो छुट्टै छ, यी जेनजीहरू बाँडिरहेछन् होइन। देशमा अब चाहिँ त्यही नै हो, छिटोभन्दा छिटो इलेक्सनमा जाने र यही दलभित्रबाटै राम्रो अब जेनजीहरूलाई नै स्थान दिनुपर्छ। दलभित्र बरु दल मन परेको छैन, हामी नयाँ दल खोलौँ, एउटा मुभमेन्ट ल्याउँ नयाँ होइन, क्रान्ति गरौँ, बरु अर्को नयाँ दल ल्याउँ। तर जेनजीले अब अवसर हरेक ठाउँमा अवसर पाउनुपर्छ र जोसुकै आउन्, निष्पक्ष, दाग नलाएको, भ्रष्टाचार नगरेको मान्छेहरू आउनु पऱ्यो र देशलाई चाहिँ अब एकदम राम्रो स्थितिमा लानुपर्छ। जस्तो अहिलेसम्मको स्थितिमा हामीलाई के खुसी लाग्छ भने अब केपी ओली, शेरबहादुर देउवाहरू, प्रचण्डहरू अब चाहिँ राजनीतिमा नआउलान्। अब यत्रो मुभमेन्ट जेनजीले ल्याइसकेपछि उनीहरू चाहिँ ब्याक टु फेरि पोलिटिक्स, ब्याक टु फेरि त्यो सत्ता पावरतिर उनीहरू नआउलान् भन्ने नै हाम्रो अहिलेसम्मको अपेक्षा छ। अब हेरौँ त्यो त के हुन्छ होइन। अब यसबिचमा म सम्पूर्ण जेनजीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो विषम परिस्थितिमा यो अरूलाई चाहिँ हामी खेल्न नदिउँ। हामी चाहिँ एकताबद्ध हौँ, जेनजी जेनजी बिच चाहिँ नबाँड्यौँ होइन। र सबै जो झोलेहरू छन् ती झोलेहरू पनि निष्पक्ष रूपमा बाहिर पार्टीबाट बाहिर आउन् अथवा पार्टीभित्रै उनीहरू शुद्धिकरणको लागि लडुन्, तर कुनै पनि भ्रष्ट नेताको चाकडी गरेर उनीहरू नहिँडुन्। त्यस्ता भ्रष्ट नेताको चाकडी गरेर हिँड्ने ती झोलेहरूलाई नै अब हामीले सामाजिक बहिष्कार गर्नुपर्छ। धन्यवाद भाइ।
हुन्छ दाइ, धन्यवाद।